यो चाहिँ भ्याइयो है त। अब यहाँनिरबाट त्यो तल्लोमा झार्नुपर्ने। फाइनली गाइज ल म चाहिँ अब हिँडिदिएको है त। मजाले अब चाहिँ मकै छरियो ल।
कराईमा छर्छ नि त।
आज वैशाखको 2 गते हो, चट्ट हिजो। ल दर्शकहरूले चाहिँ हामी चाहिँ खाना खान लाग्यो। अब दिउँसोको खाना है यो हाम्रो चाहिँ मकै छरेर आइयो। चट्ट अब यो खाएर अब 1 घन्टा जति फेरि रेस्ट हानेर फेरि चाहिँ जानुपर्ने हो। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग मेरो भनेको अब हाम्रो यता मकै छर्ने सिजन चल्यो। सो त्यसैको तयारीमा म देख्न सक्नुहुन्छ यता गोरुहरूले पिँडो खाँदैछन् र म पिँडो खुवाउँदैछु। त्यसपछि जोत्नुपर्ने हुन्छ। सो पानी पर्यो, त्यो भएर चाहिँ अब छर्नुपर्ने हुन्छ। र आज वैशाखको पनि 2 गइसक्यो होइन त, त्यो भयो। अब चाहिँ मकै छर्नु पर्यो गाइज, त्यो भएर चाहिँ म तयारी गर्दैछु। र सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यति सल्लाह प्रतिक्रिया दिनु। आहा, मजाले मेरा गोरुहरूले पिँडो खाइरहेका छन्। सो त्यो मैले हजुरहरूलाई देखाइरहेको छु है त गाइज, अर्थात् दर्शकबिनहरू है त। अनि त्यसपछि मैले पनि नास्ता खानुपर्ने हुन्छ। अनि त्यसपछि घरदेखि माथि साना साना बारीबाट जोत्दै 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 ठुला बारीहरूमा झर्नुपर्ने हुन्छ। सो मलाई चाहिँ 3 दिन 4 दिन जति लाग्छ होला अब मकै छर्नको लागि लगातार है त। ल भिडियोमा जोडिराख्नुहोला। अब म चाहिँ मकै छरेको चाहिँ भिडियो हजुरको माझमा प्रस्तुत गर्ने नै छु है त दर्शकबिनहरू।
त्यो खप्पा खप खान्छ होइन।
यस्तो अचार त उँभो बेलैमा जाने नि त हुने छ। अन्त फुलेर सुकिसक्यो हल्का हल्का
के नौसो थुप्रो लागेर मान्छे दिँदैन रे। आजकल त कुराल भन्छ खान्न मान्छे सबै ठुला भए यस्तै अचार बिचार खान्थे पहिला मान्छेले कुराल एउटा झार फुल्न दिन्न रे आजकल त।
ल 10 मिनट खाना खाइसकेपछि अब चाहिँ जोत्नको लागि जानुपर्ने हुन्छ, सामानहरू बोकेर। सो फाइनली गाइज ल म चाहिँ अब हिँडिदिएको है त, हल्लो जुवा बोकेर। सो देख्न सक्नुहुन्छ अब म चाहिँ हलो अनि जुवा बोकेर अब चाहिँ मकै छर्नको लागि हिँडिदिइसकेको छु गाइज। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ है त। अनि म चाहिँ यस्तो बोक्दै हिँडिरहेको के हेर्नु त, कति आमामा अप्ठ्यारो भइरहेछ यार, देख्न सक्नुहुन्छ। ल सो हाम्रो चाहिँ यता मकै छर्न लाग्यो है त। कता हिँड्नु हो बाजे? हजुर, आजबाट सुरु गरिदिने अब। टुप्पा टप्पी सबै छरिदिने बाजे। ए उयो क्यामेरा हो, भिडियो बनाउँदै हिँडेको छु को। अनि अब सबै हो, अब यतैबाट सुरु भयो बाजे। स्याङ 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 हुन्छ हौ भरे बुढो भइएछ हौ दर्शकबिन, बुढो भइएछ। स्या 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 बनाउँछु त हौ, यत्तिको काम गर्दा। ल अब चाहिँ यहाँबाट चाहिँ जोत्नु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ है त। यो चाहिँ हो बारी। सो देख्न सक्नुहुन्छ यो बारी चाहिँ आज पुरा मकै छर्नु पर्ने हुन्छ। उताको चाहिँ अङ्कलहरूको यहाँदेखि यो चाहिँ हाम्रो, यो चाहिँ यहाँ छर्नु पर्ने हुन्छ। ल भिडियोमा जोडिराख्नु है त। सो दर्शकहरू देख्न सक्नुहुन्छ, ल गोरु पनि ल्याएर आइसक्यो है त। अब नार्नु पर्ने हुन्छ। अब तल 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 ल है त। अब कृषि क्रान्ति गर्दैछु म, कृषि क्रान्ति है त।
त्यहाँ अहिले होलो गराइदिएर बलिलो भान फुकिन भने फुक्यो भने धो हुन्छ, चलाएर फुक्को त्यो
फेरि होरो गयो भने दुगुर्छ, तन्किँदाखेरि
यसको माथि गर्ने मिलाएर गऱ्यो यो माथि तल।
हुन्छ। माथि के लाने सानो
उब्राएर पाटामा त्यो त्यहाँ लाने हो, त्यो खुल्ला त्यहाँ मैले खुल्ला बनाइदिन्छु, त्यहाँ जान्छ, त्यहाँ जान्छ।
बाटोमा आहा त्यो सबै त बस।
तिनीहरूले सबै हामीले गोदिनु जान्छ एउटा। ल यहाँ पुगा अरे एक इन्च डाम्दा अहिले गर्नु पर्दैन, नत्र घर लगाइदिनु।
ल है गाइजहरू, ल अब हामी चाहिँ मकै छर्न लागेको। अब नेपालतिर कृषि क्रान्ति भयो पहाडतिर, देख्न सक्नुहुन्छ है मजाले। अब जोत्न लागिएको छ, मैले जोतिरहेको छु, बहिनीले मकै छर्दैछन्, क्यामेरामा सरोज भाइ छन्, अथवा भिडियो खिच्नमा, फोटोभन्दा पनि भिडियोमा चाहिँ भाइ छन् है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हामी चाहिँ सुरु गरेर ल अब मकै खेती देख्न सक्नुहुन्छ। अब यति जोतिसक्यो,
यो
यो हो यो कृषि क्रान्ति भनेको यस्तो हुन्छ। हेर्नुहोस् पहाडतिर मजाले अब चाहिँ मकै छरियो।
तराईमा छर्छ नि त
ल आज वैशाखको 2 गते हो, चट्ट हिजोको चाहिँ नयाँ वर्ष घुमघाम गरियो। आजबाट चाहिँ अब कृषितिर लाग्यो।
काम सुरु। ए
त्यतिकै बनाइदिउँ। हेलो गाइज, म जोत्दैछु भन, म त खतरा जोत्दिन्छु भन।
नाक खोजिदिने यहाँ हेलो भन्छ नाकमा त्यहाँ खाने डिलिट गरिदिनु क्या त्यो त गरिदिनु त्यस्तो त अँ
मेरो दाँते त्यो त फाले, त्यो फाले, अरू हाँसो गरेर चाहिँ चिन्ता राख्दैछु।
हुन्छ।
हो कति 31 मिनटको भयो भिडियो।
ए
पर्दा
यता यस्ता हामी हुनुहुन्छ।
I am cameraman,
So that
take a video भन्ने।
कुकिन्छ नि अङ्ग्रेजी त झन्
We are जोतिङ ground.
चढ पा जोतिङ
इङ्ग्लिस त फेरि खतरा हो।
जोतिङ
ल यो चाहिँ यसरी उठाउनु पर्ने हुन्छ, किन भन्दा मेलो झुन्डेको छ होइन, त्यो भएर चाहिँ बराबर लेभल लिनको लागि यताको भाग चाहिँ उठाउनु पर्ने हुन्छ है दर्शकहरू। ल घुमा कति मिनटको भयो भाइ?
यो ट्याक्कै 1 मिनट बोल्ला।
बल्ल 1 मिनट भयो। ए ऐ बनाएर हिँड्छु
अनि ऊ भएको थियो क्या, बिग्रेको थियो क्या यहाँ यो।
त्यत्तिकै गरेर नि। ल
बल्ल बन्यो क्या राम्रो।
ल दर्शक पनि देख्न सक्नुहुन्छ, हामी चाहिँ अब आज वैशाख 2 गतेदेखिबाट कृषि क्रान्ति गर्दैछौँ।
ल यो हुन्छ दाइ राम्रो त।
ल मकै छर्दैछौँ है त। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू चाहिँ यसरी हामीले परम्परागत रूपमै गोरुद्वारा नै हामीले जोत्ने परम्परा रहेको छ अझै पनि। सो हामीले चाहिँ ट्र्याक्टरको चाहिँ युज गर्दैनौँ र ट्र्याक्टरले जोतेको राम्रो पनि हुँदैन।
बनिने छ त यो।
सो त्यसैले हामीले चाहिँ गोरुद्वारा नै अनि हलोहरू जुवाहरू यस्तो अब किसिमले चाहिँ जोतिन्छ। देख्न सक्नुहुन्छ। ल भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। ल भन्न चाहे मेरा भगवान रूपी दर्शकबिनहरूलाई। तँलाई त ओए राउते जोबाने तँलाई हिँडेछस् कि हिँडेछस् कि निदास हँ? सो welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र अहिले चाहिँ यति जति सक्यो है त, म यति छोरिसक्यो। यता बहिनी छिन्, म छु, अनि यता गोरु है त, तामाहरू हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ है। ल कराउँदा कराउँदा मेरो घाँटी चाहिँ सुक्नु ल।
पुग्छ म पुग्दिनँ क्या।
ल ल ल ल पर्जा यस्तै हुनुपर्छ। ल घाँस खसाला, ल ल ल ल ल किमु खसाला किमु। ल ल त त त त त र त यस्तरी गर्नुपर्छ आफै पनि। ल है कृषि क्रान्ति हुन लाग्यो गाउँघरमा, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। ल है हजुरहरूको लागि स्पेसली है यो भिडियो।
फेरि अर्को काँडा आयो।
त्यस्तो खालि हान्छ त्यो गीत नबजाउ त।
के गरेको
तँलाई।
त्यतिकै नबजाएर चाहिँ
सो दर्शकबिनहरू चाहिँ हामीले चाहिँ अब मकै छरियो है त, साना साना बारीबाट चाहिँ सुरु भइसकेको छ। आज 2 गते वैशाख 2 गतेबाट हाम्रो मकै छर्ने कार्यक्रम भयो। ल अल्बर्ता तिनीहरू बन्दिन सम्म घाँस आउनु पर्ने छ। तल त त त त त त त यता बहिनी छिन् अनि यता म छु, क्यामेराम्यान आफै जोत्दै आफै चलाउँदै खिच्दै है।
काँडा आएको छ
बोल्दा बोल्दा पनि कता कता जान्छ यो बोली। यस्तो जरै जरा थियो, जरा हो कि के हो? यता
अब के को जरा त यो?
उसको हो कि त
पिपलको हो नि त।
बल्की हो क्या? दुध आउँछ कर।
ए बिउ हाल्न छोड छोडी
र त रहेछ के गोरु? र त
बिउ छर्दै भिडियो बनाउँदै दाइले जोत्न लाउनु भएको छ। आमाले त्यहाँ के बनाउन ह, बुट्टा सुट्टा फाल्न।
र त बोल्दा पनि 300 हुन लागिसक्यो पनि।
कता आयो त्यत्तिकै कता कता गयो क्या?
गएन त्यो उ गर्छ लाइट मरे पनि त्यो यो बारीभरि के हो बरै, कहिले कहाँ अड्किन्छ गाँठे, कहिले के हुन्छ। यो रोग तँलाई अलिकति सर्न त मरिहाल्छ नि त गोरु। त ल बारीको मेलो पनि कति घुम्ने कति सिउनु बारी, एकतिर फत्तै निस्किन्छ, एकतिर तल हुन्छ। के हो यस्तो बारी? ल है हाम्रो भिडियोलाई हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु
लाइक सब्सक्राइब गराइदिनु होला।
भन्न चाहन्छु। ल ल हो पाके आउँछ ल, पुरै भराङ्गी लिएर आयो कि त।
मैले बनाउँदै हिँडेको के।
अलि पर्दा तँलाई। ल दर्शकहरूले चाहिँ हामी चाहिँ खाना खान लाग्यो। अब दिउँसोको खाना है यो हाम्रो चाहिँ मकै छरेर आइयो। सो टब्यो खाएर अब एक घन्टा जति फेरि रेस्ट हानेर फेरि चाहिँ जानुपर्ने हुन्छ है। ल हेर्नुहोस् है, दाल भात चटनी, यो कोइरालको चटनी यसरी खाना।
घाँस हालेको हाल्न त्यो लक्ष्मीले। म घर जानु धोउँछु।
दामी छ, दामी छ भन्छ।
दामी छ।
जा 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 गएर उहाँ घाँस दिनु घर।
मैले त बोन भयो।
पाएन।
भनेर आइजाको जा।
दामी छ बहिनी।
त्यस
भन्नु क्या?
भन्ने जान्ने भाउ।
भन्नु मम्मी।
ल हामीले खाना खान लाग्छ कि। त्यही हो, अरू त भन्ने आउन्न। अचार खान्छौँ।
हामीले गइ छोडेर आएन भने सुन्दिनँ।
ए मकै छरेर आयौँ, मकै छरेर आएपछि खाना खान लाग्छौँ।
गाउँ
अब फेरि एकछिन पछि फेरि जाने हो मकै छर्न। त्यही हो।
मकै रोप्न भन।
अरू
लुकिएनाले लुकिएनाले ए भन्न छाड्नु।
Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र अब खाना खाएर फेरि हामी जाँदैछौँ है छर्नको लागि, देख्न सक्नुहुन्छ। हेलो एभ्रिवान, welcome back. फेरि ल हजुरको माझमा उपस्थित भइसकेको छु र हामी चाहिँ अहिले अर्को बारी भ्याएर अब यो चाहिँ दोस्रो बारी चाहिँ जोत्दैछौँ है त। देख्न सक्नुहुन्छ मजाले बाँझोमी छर्दिएको हो गाइज, देख्न सक्नुहुन्छ मकै है त। अब मकै छर्ने बेला भयो नि त, अब अनि अहिले छरेर पछि खाना हुन्छ र होइन र गाइज, त्यही भएर चाहिँ छर्दैछौँ है त। ल दाजु बहिनीले, मैले जोतिरहेको छु, बहिनीले चाहिँ पछाडि पछाडि मकै खसालिदिएको छिन् है त। पर्छ है गोरु अलि हिँड्छ भने तेरिको गोरु हिँड्छ र। हेर त तँलाई देख्न सक्नुहुन्छ है। अब यति जति सकियो। सो यसलाई त्यहाँ आएर चाहिँ तलतिर पनि जानुपर्ने हुन्छ पानी परेन भने। हर्जा आगोमा ल ल ल आइज ल ल त त त त त त त तल आइज है, हेर त है, यो गोरु हिँड्छ र। हो त्यही ह ल है मकै छर्न आउनुहोस्, मकै छर्न। ल यता त मकै छर्न लाग्यो। ल आजबाट चाहिँ हामीले सुरु गरिदियो। हजुरहरूले गर्नुभयो होइन, यसो देख्नु सक्नुहुन्छ। यसरी चाहिँ हामीले मकै छरिरहेको छौँ है त गोरुद्वारा। तँलाई अलि हिँड त गोरु। फाइनली गाइज यो चाहिँ भ्याइयो है त। अब यहाँनिरबाट त्यो तल्लोमा झार्नुपर्ने हुन्छ। हेलो, फेरि पनि उपस्थित भएँ हजुरको माझमा र देख्न सक्नुहुन्छ आजको ननस्टप छ है जोताइ कार्यक्रम। यता आमा पछाडि आमाले छर्दै हुनुहुन्छ अहिले भने, अब म चाहिँ जोतिरहेको छु, देख्न सक्नुहुन्छ दर्शकबिनहरू है त। अनि हाम्रो मकै छर्ने कार्यक्रम चलिरहेको छ है त। आजबाट सुरु हो हाम्रो, देख्न सक्नुहुन्छ। अनि यता देख्न सक्नुहुन्छ है, यता गोरु मजाले तानिरहेको छ भने मैले चाहिँ र त चल ल उता पछाडि आमाले बिउ छर्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यता जोतिरहेको छु, देख्न सक्नुहुन्छ। अनि यता दुईवटा गोरु छन्। यो हलो काठको हलो हो होइन, सो यसमा फाली लगाइन्छ फलामको, अरू सब भनेको काठै हुन्छ है त। देख्न सक्नुहुन्छ मौसम चाहिँ घुमा मौसम चाहिँ अँध्यारो अँध्यारो छ। अनि गाडाङ र गुडुङ पनि गरिरहेको छ। अनि यता चाहिँ हामीले मकै छर्ने कार्यक्रम चलिरहेको छ। अनि सो यो भिडियो हेरेर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला भन्न चाहेँ। र अब नेक्स्ट अर्को भिडियोमा भेटौँला है त। बाई।